गोर्खा भूकम्पपछि, विनाशकारी भूकम्पपछि त्यसको परकम्प नै 55,000भन्दा माथि गइसक्यो। 7 म्याग्निच्युडको कमसेकम 32वटा र 6 म्याग्निच्युडको हजारौँ भूकम्प जानुपर्ने हुन्छ क्या त्यहाँ, हजारौँ।
ए 6 म्याग्निच्युडको हजारवटा भूकम्प गएपछि बल्ल त्यो 8 म्याग्निच्युडकोलाई
तर हजारवटा भूकम्प त गएको छैन, 20वटा पनि गएको छैन। भनेपछि त्यो जुन सङ्कट हामीले भनेको छ, सङ्कट टरेको छैन है। अफगानिस्तानदेखि हाम्रो म्यानमारसम्मको जुन छ नि यो हिमालय श्रृङ्खलामा जतिखेर पनि भूकम्प जान सक्छ। यो 2 सेन्टिमिटर हुँदा इन्डियन प्लेट चाहिँ तिबेटियन प्लेटमा पनि घुसिरहेछ र कुनै बेला पुरै इन्डियन प्लेट सबै तिबेटियन प्लेटमा पनि घुस्न सक्छ।
ठिक 10 वर्ष अघि 2072 वैशाख 12 गते आजकै दिन नेपालीलाई झस्काउने र तर्साउने गरी होइन, पुरै देशलाई नै करिब तहस नहस बनाउने गरी भूकम्प गएको थियो, जसलाई आज पनि नेपालीहरूले बिर्सिन सकिराखेका छैनन्। त्यसको घाउले अझै कैयौँ नेपालीहरू तडपिरहेका छन् र कैयौँ नेपालीहरू त्यो दिनलाई सम्झिन समेत चाहँदैनन्। आखिर ती दिनलाई पुनः एकपटक स्मरण गराउने कोसिस गरेको छ। ती दिनहरू सम्झिँदा आज पनि कैयौँ नेपालीहरूको मन गाँठो पर्छ र कैयौँ नेपालीहरू त्यो दिन सम्झिँदा आज पनि भक्कानिन्छन्। त्यसो त जुन भूकम्प गएको थियो 10 वर्ष अघि, त्यो खतरा आज पनि टरेको छैन। खानी तथा भूगर्भ विभागका अनुसार अझै पनि नेपालको पश्चिमी क्षेत्र सबैभन्दा धेरै जोखिममा छ। जुनसुकै बेला त्यहाँ 8 रेक्टर स्केलसम्मको भूकम्प जान सक्छ, खानी तथा भूगर्भ विभागले भनिरहेको छ। त्यसो भने पश्चिम नेपालको कुन कुन क्षेत्र सबैभन्दा धेरै जोखिममा छन्, पूर्वी नेपालको स्थिति के छ र मध्य नेपालको अवस्था के छ, काठमाडौँ उपत्यका चाहिँ कति खतरामा छ? आज हामी खानी तथा भूगर्भ विभागको निमित्त महानिर्देशक मोनिका झासँग यो विषयमा विशेष कुराकानी गर्दैछौँ। भूकम्प गएदेखि यहाँसम्म आइपुग्दाखेरिको 10 वर्षको बिचमा हामीले फेरि भूकम्पलाई बिर्स्यौँ कि भन्ने खालका कुराहरू पनि सुनिन्छ, के भन्नुहुन्छ?
हजुर, खासमा ओभरअल हेर्दाखेरि त हामीले सम्झेको जस्तो देखिँदैन, तर खानी तथा भूगर्भ विभागको कुरा गर्ने हो भने हामीले चाहिँ एभ्री डे 24 घन्टै हामीले निगरानी गरिरहेको छौँ र हामीले चाहिँ नेपालभित्र जाने 2 म्याग्निच्युडभन्दा माथिका सबै भूकम्प र पुरै संसारभरिका चाहिँ 5 म्याग्निच्युडभन्दा बढी भएका सबै भूकम्प रेकर्ड गर्ने गर्छौँ। भनेपछि हामी त 24 घन्टा खट्नुपर्ने हुन्छ, यहाँका मान्छेहरू चाहिँ 24 घन्टा काम गर्नुपर्ने हुन्छ। हामीले भूकम्पलाई बिर्सिन सक्दैनौँ। खानी तथा भूगर्भ विभागभित्र हामीले भूकम्पलाई बिर्सिन सक्दैनौँ। अहिलेसम्मको डेटा नै हेर्नुहुन्छ भने चाहिँ अब यो गोर्खा भूकम्पपछि, विनाशकारी भूकम्पपछि त्यसको परकम्प नै 55,000भन्दा माथि गइसक्यो र हरेक 55,000भन्दा बढी परकम्प मात्रै, जसमध्ये चाहिँ 4 म्याग्निच्युडभन्दा माथिका 602वटा छन् भने 6 म्याग्निच्युडभन्दा माथिका 7वटा छन् भूकम्प।
55,000 भन्दा धेरै।
भनेपछि हाम्रा साथीहरू, हाम्रो यो विभागमा काम गर्ने कर्मचारीहरू, भूकम्पमा निगरानी गर्ने कर्मचारीहरू त 24 घन्टा खटिनुहुन्छ। हामीले भूकम्पलाई पटक्कै बिर्सेका छैनौँ। र नेपालको कुरा गर्ने भने औसतमा 10वटा जति भूकम्प जान्छ हरेक दिन, र भनेपछि 10 वर्षमा कतिवटा भूकम्प गएको होला त इमेजिन होइन। त्यही भएर हामीले भूकम्प बिर्सेकै छैनौँ। तर भूकम्प राज्यले पुरै अब सबै संयन्त्र, राज्यको सबै संयन्त्रमा हेर्ने भने अलिकति चाहिँ फितलो छ हाम्रो पूर्व तयारी, त्यो चाहिँ म भन्न सक्छु।
अब भूकम्पकै विषयमा कुराकानी गर्दाखेरि नेपाल भूकम्पको उच्च जोखिममा रहेको देश हो, हामी पटक पटक भन्छौँ।
हजुर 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 हजुर,
नेपालमा पछिल्लो समय तपाईँहरूले पहिचान गरेको चाहिँ भूकम्पको ज्यादै जोखिमयुक्त स्थानहरू कहाँ कहाँ हुन्, त्यसको स्थिति के छ, प्रश्न पार्दिन्न।
एकदम पोइन्ट टु पोइन्ट कुरा गर्दाखेरि हामीले मौखिक भन्नुभन्दा पनि हामीसँग एउटा नक्सा छ होइन। सबै हाम्रो डेटाहरू जति पनि भूकम्प गएका डेटाहरू प्लट गरेर अरू सबै किसिमको अध्ययन अनुसन्धान गरेर हामीले एउटा भूकम्पीय जोखिम नक्साङ्कन गर्छौँ, PSHA map तयार पारेका छौँ। त्यहाँ तपाईँले कुन क्षेत्र बढी जोखिममा, कुन चाहिँ कम जोखिममा, कुनै चाहिँ उच्च जोखिममा भनेर त्यो क्याटेगोराइज गरिएको छ। तर इन जेनरल कुरा गर्दा हाम्रो हालसम्मको अध्ययनले के देखाएको छ भने पश्चिम नेपालमा भनौँ न, पोखरादेखि पश्चिमतिरको भागमा चाहिँ 517 वर्षदेखि ठुलो भूकम्प गएको छैन भनेपछि त्यहाँ एउटा महाभूकम्प 8 म्याग्निच्युडसम्मको भूकम्प जाने सम्भावना छ। त्यो हिसाबले पश्चिम नेपाल चाहिँ उच्च जोखिममा छ। र पछिल्लो डेटाहरू पनि हामीले पछिल्लो 3 वर्षको कर्णाली र सुदूरपश्चिमको डेटा हेर्ने भए 3 वर्षमा हाम्रो चाहिँ 3600 भूकम्प गएका छन्। 3 वर्षमा 3600 भूकम्पभन्दा माथि नै गएका छन्, अझ कम भन्न मिल्दैन। र त्यसमध्ये चाहिँ 4 म्याग्निच्युड भन्दा माथिका भूकम्प 80वटा र 6 भन्दा माथिका 4वटा भूकम्प गएको छ। त्यो हजुरहरूले पनि थाहा पाउनु होला, डोटी भूकम्प, बझाङको भूकम्प, जाजरकोटको र बाजुराको, जसमध्ये सबभन्दा क्षति भएको जाजरकोटको भूकम्पमा।
हो,
भनेपछि त्यो पश्चिम नेपाल चाहिँ पछिल्लो 2-3 वर्षदेखि हेर्दाखेरि बढी एक्टिभ देखिएको छ र त्यहाँ भूकम्पहरू गइरहेका छन्। अब हामीले चाहिँ के रिक्वेस्ट गर्न सक्छौँ भने हाम्रो पश्चिम नेपालमा सेस्मिक ग्याप छ भने एउटा लङ टर्म प्रेडिक्सन हामीले गरिसकेको अवस्थामा हाम्रो सबै संयन्त्रहरू, सबै प्लानिङहरूमा चाहिँ पश्चिम नेपाललाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने भन्न सक्छु।
अब तपाईँहरूले भन्नुभयो अनुसार पश्चिम नेपाल एकदम धेरै जोखिममा छ।
हजुर हजुर,
त्यसो भने यी साना साना भूकम्पहरू जुन गइरहेछन् यसले त जोखिम टारिरहेछ कि छैन?
यस्तो छ, हामीले पहिला पनि भन्ने गरेका छौँ, अब 8 म्याग्निच्युडभन्दा माथिको भनेको छ भने 7 म्याग्निच्युडको कमसेकम 32वटा र 6 म्याग्निच्युडको हजारौँ भूकम्प जानुपर्ने हुन्छ क्या त्यहाँ, हजारौँ।
ए 6 म्याग्निच्युडको हजारवटा भूकम्प गएपछि बल्ल त्यो 8 म्याग्निच्युडकोलाई त
तर हजारवटा भूकम्प त गएको छैन, 20वटा पनि गएको छैन भनेपछि त्यो जुन सङ्कट हामीले भनेको छ त्यो सङ्कट टरेको छैन है, त्यो सङ्कट अझै पनि टरेको छैन। यो 20वटा भूकम्पले हजारौँ जानुपर्नेमा 20वटा भूकम्प गएर त्यहाँको सङ्कट टर्दैन, त्यहाँ अझै पनि सङ्कटकालीन अवस्था नै छ।
भनेको जुनसुकै बेला त्यो एउटा भयावह हामीले कल्पनै गर्न नसकेको परिस्थिति निम्तिँदैछ त्यसो भने पश्चिम नेपालमा।
अब त्यो निम्तिँदैछ भन्नलाई एक्ज्याक्टली टाइम हामीले अहिलेसम्म भन्न सक्ने अवस्था छैन। नेपाल होइन, संसारभरि कहीँ पनि भूकम्पको एउटा लङ टर्म प्रिडिक्सन गर्न सकिन्छ, तर पूर्वानुमान भन्छौँ नि, यही समयमा यो ठाउँमा यति म्याग्निच्युडको भूकम्प जाने भनेको संसारभरि कहीँ सम्भव छैन। त्यो पनि समय आउला, अब त्यो आउँदै आउँदैन भन्न सक्दिनँ, किनभने पहिला पहिला भूकम्प जान्थ्यो, हाम्रो त्यो 90 सालको भूकम्प गएको भनेको हामीसँग एउटा पनि इन्स्ट्रुमेन्ट थिएन। अनि त्यहाँ क्षतिको आधारमा पछि फिल्डमा खटेको कर्मचारीले क्षतिको आधारमा त्यहाँ चाहिँ भूकम्प गएको भनेर भोजपुरमा गएको भन्ने कुरा आयो। पछि अहिले चाहिँ हामीले म्याग्निच्युड ठ्याक्कै अर्थक्वेक जाने बित्तिकै दिन सक्ने अवस्थामा परेका छौँ। अझ अटोमेटिक सिस्टमहरूमा चाहिँ कस्तो हुन्छ भने भूकम्प जान्छ त्यसको म्याग्निच्युड पनि आउँछ। अहिले अर्ली अलर्टमा पुग्यो र कुनै समय यस्तो पनि आउला हामीले 5 वर्ष 10 वर्षपछि हामीले चाहिँ पूर्वानुमान गर्न सक्छौँ। यदि भनौँ न एउटा भूकम्प यो ठाउँमा 1 घन्टा अगाडि या 7 दिन अगाडि या 10 दिन अगाडि जान सक्ने त्यो पनि आउला, तर अहिले त्यसको लागि हामीले धेरै मिहिनेत गर्न बाँकी छ, त्यसको लागि हामीले धेरै अनुसन्धानहरू गर्नुपर्नेछ।
तर जस्तो पश्चिम नेपालमा पछिल्लो समय भूकम्प गइराखेका जुन धक्काहरू छन् त्यसले के बताइराखेको छ भने पश्चिम नेपालमा जुनसुकै बेला ठुलो भूकम्प आउन सक्ने खतराहरू चाहिँ बढ्दै गएको छ भन्ने देखाउँछ त्यसले।
हजुर, त्यसले त्यसरी खतरा बढ्दै गएको देखाउँदैन, त्यो ग्यापले नै देखाउँछ कि त्यहाँ इनर्जी धेरै स्टोर छ। तर त्यो एक्टिभ भइरहेपछि हामी चाहिँ एलर्ट हुनुपर्छ, किनभने प्रकृतिले हामीलाई के भनेको भन्ने कुरा हामीले त्यो बुझ्न सजिलो छैन। तर त्यहाँ एक्टिभिटी देख्दाखेरि हामीले सिम्पल एउटा के भनौँ भने हाम्रो 6.4 6.64 को जाँदाखेरि जाजरकोटमा त्यत्रो क्षति भयो भनेपछि 8 भनेको त धेरै ठुलो हो नि। 6भन्दा 7 भनेको जस्तै हाम्रो 6भन्दा 7 चाहिँ 10 गुणा बढी ठुलो भूकम्प हो भने 6भन्दा 8 चाहिँ 100 गुणा ठुलो भूकम्प हो।
हो, यो अलिकति इनर्जीको विषयलाई तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर।
जस्तो 5 भन्दा 6 कति ठुलो हो, 5 भन्दा 7 कति ठुलो हो, 5 भन्दा 8 कति ठुलो हो?
सेकिङको एक्ज्याक्टली सेकिङको हिसाबले कस्तो हुन्छ भने अब 5भन्दा 6 भनेको 10 गुणा होइन, 6भन्दा के अरे 5भन्दा 7 चाहिँ 100 गुणा लग स्केलमा हुन्छ कि 10, 100, 1000 त्यसरी बढ्दै जान्छ, लग स्केलमा छ शक्तिको हिसाब, सेकिङको हिसाबले। शक्तिको हिसाबले 6भन्दा 7 भनेको 32 गुणा बढी शक्तिशाली हुन्छ भनेपछि हामीले त्यो इमेजिन गर्न सक्दैनौँ कि कति क्षति हुन्छ भनेर, त्यत्रो ठुलो भूकम्प जान्छ त्यो।
के तपाईँहरूले अलिक तर्साइरहेको हो जस्तो पनि मान्दा रहेछन् कतिपयले चाहिँ।
होइन, तर्साउनु भनेको कस्तो भने हामीले तर्साउनु चाहिँ पक्कै पनि खोजेको होइन। हाम्रो त स्टडीले हाम्रो डाटाले के भन्छ र त्यसको डाटाको आधारमा भन्ने हो। हामीले तर्साएर हजुरहरूलाई या पब्लिकलाई तर्साएर हामीले के पाउँछौँ त? केही पनि पाउँदैनौँ। सचेत मात्र गराएको, त्यो सचेत गराउनु र तर्साउनु फरक कुरा हो। सचेत गराएको हामीले।
तर तपाईँहरूले यसो भन्दै गर्दा सरकारले त कुनै पनि प्रकारको तयारी गरेको देखिँदैन। पश्चिम नेपालका घरहरू जाजरकोटमा भूकम्पले जुन खालको क्षति पुर्यायो त्यो हेर्दा त हामी ती कच्चा घरहरूलाई पक्का बनाउनका लागि, भूकम्पीय जोखिमलाई न्यूनीकरण गर्नका लागि कुनै पनि पूर्व तयारी गरिरहेको छैनौँ भन्ने देखाउँछ त।
होइन, यस्तो हुन्छ, पूर्व तयारीमा पनि धेरै पाटो हुन्छ, धेरै कुरा गर्नुपर्ने हुन्छ। अब केही पनि नभएको त होइन, पक्कै पनि केही न केही भइराखेको छ र म अरू अरू निकायले के गरिराख्नु भएको छ सबै इन्फर्मेसन मसँग हुँदैन। तर हामीले गर्नुपर्ने कामहरू के भने एउटा त हामीले जस्तै हाम्रो निकायले के गर्छ भने भूकम्प र पहिरो जस्ता प्रकोपहरूको अध्ययन गरेर त्यसको नक्साङ्कन गर्ने, नक्साहरू प्रकाशित गर्छौँ। त्यो नक्साको आधारमा, त्यो जोखिमको आधारमा जमिनको वर्गीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि त्यही डाटाको आधारमा हामीले बिल्डिङ कोडहरू रिभ्यू गर्नुपर्ने हुन्छ। सहरी विकास मन्त्रालयले पक्कै पनि गरिराख्नु भएको छ र बिल्डिङ कोड रिभ्यू गरेर त्यो कडाइका साथ लागू गर्नुपर्ने हुन्छ। र साथसाथै अब यो विद्यालय र विश्वविद्यालय स्तरको त्यसमा पनि हामीले पाठ्यक्रममा पनि राख्नुपर्ने हुन्छ। त्यो कुराहरूमा अलिकति हामीले चुकेका छौँ। र अर्को पूर्व तयारी भनेको एकदम सानो कुरा होइन, पूर्व तयारीमा धेरै डाइमेन्सन्स हुन्छ र केही न केही त भएको छ र तर हामी जति जोखिममा छौँ त्यो हिसाबले चाहिँ राम्रो पूर्व तयारी चाहिँ पक्कै पनि भएको छैन।
अब काठमाडौँ उपत्यकाको कुराकानी गर्नुपर्दा काठमाडौँ उपत्यका भूकम्पीय जोखिमको हिसाबले कति खतरामा छ?
अब पहिला पनि मैले भन्ने गरेको छु, हाम्रो चाहिँ जति पनि डेटाहरू छ हामीले तिनवटा क्षेत्रमा डिभाइड गरेको छौँ। नेपालभित्रको मात्रै कुरा गरौँ, खासमा यो पुरै हिमालय चाहिँ भूकम्प, ठुलो ठुलो भूकम्प गएर हिमालयको उत्पत्ति नै ठुलो ठुलो भूकम्पबाट भएको, त्यसमध्ये हामी नेपाल हिमालय हाम्रो क्षेत्रको मात्रै कुरा गर्ने भए हाम्रो तिनवटा क्षेत्र छ कि भूकम्प जाने साइकल फलो गर्छ भनेपछि पूर्व, पश्चिम र सेन्ट्रल। सेन्ट्रल पार्टमा चाहिँ अहिले महाभूकम्पको लागि केही समयको लागि सुरक्षित भन्न सकिन्छ। सानातिना भूकम्प कुनै समयमा जान सक्छ, तर 6 म्याग्निट्युडसम्मको भूकम्प कहीँ पनि कहीँ जान, कुनै ठाउँमा कतिखेर पनि जान सक्छ। तर यो सेन्ट्रल पार्टमा महाभूकम्प अहिले जाँदैन, केही वर्षको लागि हामी सुरक्षित छौँ। तर पश्चिम नेपाल चाहिँ एकदम जोखिममा छ र पूर्व नेपालमा पनि, नेपालमा नगइकन सिक्किम या दार्जिलिङतिर गयो भने पनि पूर्व नेपालमा क्षति हुन सक्छ।
जस्तो नेपालको प्लेट चाहिँ तिब्बतियन प्लेट र इन्डियन प्लेटको टकराव क्षेत्रमा पर्छ।
इन्डियन प्लेट, हजुर।
यो इन्डियन प्लेटमा तिब्बतियन प्लेट घुस्दै गएको हो कि तिब्बतियन प्लेट चाहिँ इन्डियन प्लेटमा घुस्दै गएको? अलि प्लेटको विषय प्रश्न पारिदिनु न।
अब प्लेटको विषयमा पहिला पनि भन्ने गरेको छु मैले, इन्डियन प्लेट चाहिँ 2 सेन्टिमिटरको दरले टिबेटियन प्लेट मुनि घुसिरहेको छ।
2 सेन्टिमिटरको दरले।
इन्डियन प्लेट
खासमा ओभरअलमा चाहिँ एभरेजमा 4 सेन्टिमिटर मुभ हुन्छ, जसमध्ये 2 सेन्टिमिटर चाहिँ तिबेटन प्लेट मुनि घुस्छ भने 2 सेन्टिमिटरले दरार दिने काम गर्छ। र त्यो 2 सेन्टिमिटर जम्मा हुँदा हुँदा जब त्यो चट्टानले थेक्न सक्दैन त्यति बेला चट्टान टुक्रिने, विस्थापित हुने र त्यसले चाहिँ भूकम्प सृजना गर्ने गर्छ। भनेपछि यो 2 सेन्टिमिटर हुँदा इन्डियन प्लेट चाहिँ तिबेटन प्लेट मुनि घुसिरहेछ र कुनै बेला पुरै इन्डियन प्लेट सबै तिबेटन प्लेट मुनि घुस्न सक्छ।
त्यस्तो हुँदा चाहिँ के हुन्छ?
त्यो त मिलियन अफ इयर, त्यो त हामी त्यति बेला हुँदैनौँ भन्दै थियो। यो कुराहरू भौगर्भिक प्रक्रियाहरू भनेको करोडौँ लाखौँ करोड वर्षमा भएको हुन्छ कि त्यो तत्काल हुने कुरा होइन, यो त बिस्तारै बिस्तारै हुन्छ, हामीले थाहा पनि पाउँदैनौँ। कुनै बेला कस्तो हुन्छ, नेपालको सबै तराईहरू शिवालिकमा चेन्ज हुन्छन्, पहाडमा चेन्ज हुन्छन्, त्यो बिस्तारै बिस्तारै हुन्छ। त्यो मिलियन अफ इयर्स करोडौँ वर्षको कुरा हो, त्यो तत्काल हामीले थाहा पाउने कुरा होइन।
पश्चिम नेपाल र ओभरअल नेपालको विषयलाई अलिकति प्रश्न पारिदिनु न।
यो 100 वर्षको जुन भन्छौँ नि, 100 वर्षमा नेपालमा आउँछ भने त्यो भनेको तथ्याङ्कको हिसाबले हामीले भने होला होइन। तर कस्तो हुन्छ नेपालमा, मैले हजुरलाई भने नि 3 भागमा हामीले विभाजित गरेका छौँ। 3 भागमा भूकम्प जाने साइकल एउटै होइन कि, जस्तै पश्चिम नेपालमा छुट्टै छ, लङ सेस्मिक ग्याप छ, पूर्व नेपालमा छुट्टै छ र मध्य नेपालमा चाहिँ अलिक फ्रिक्वेन्टली जान्छ, मध्य सेन्ट्रल पार्टमा चाहिँ अलि भनौँ न 100 150 वर्ष 200 वर्षको भित्रमा जान्छ। भनेपछि यहाँ चाहिँ छिटो छिटो भूकम्प गइरहेछ। तर पश्चिम नेपाल र पूर्व नेपालको हेऱ्यो भने लङ सेस्मिक ग्याप छ, त्यही भएर एउटै प्रकृतिमा।
पूर्वी नेपालको स्थिति चाहिँ के छ?
पूर्वी नेपालको पनि हाम्रो 1990 को महाभूकम्पपछि अब अहिले तत्काललाई चाहिँ सबभन्दा बढी जोखिम नेपालको क्षेत्रमा कुरा गर्ने भने पश्चिम नेपाल नै हो, किन 517 वर्षदेखि ठुलो भूकम्प नगएको अवस्था भएको भएर।
पूर्वी नेपाल पनि त यो हिसाबले 1990 पछि यहाँसम्म आइपुग्दा त ग्याप
अनि कति वर्ष भयो त 1990देखि अहिलेसम्म कति भयो त?
भनेको त्यो त्यसलाई धेरै जोखिम मान्नु परेन।
अब त्यो हिसाबले भन्यो भने त 517 भनेको बढी रिस्कमा भयो नि त, त्यही भएर हो हामीले भनेको। र नेपालभरि होइन, हिमालयमा चाहिँ यो अफगानिस्तानदेखि हाम्रो म्यानमारसम्मको जुन छ नि यो हिमालय श्रृङ्खलामा जतिखेर पनि भूकम्प जान सक्छ। तर कस्तो हुन्छ भने एउटा भूकम्प गएपछि अर्को ठुलो भूकम्प आउने जुन शक्ति सञ्चित हुने समय हुन्छ नि, त्यसको आधारमा हामीले लङ टर्म प्रेडिक्सन भन्छौँ, त्यसको आधारमा गरेको हो। तर भूकम्प जाने एनी टाइम एनिवेयर जान सक्छ। सानोतिनो भूकम्प 6सम्मको 6.5सम्मको भूकम्प जानलाई समस्या छैन, तर महाभूकम्पको हिसाबले चाहिँ पश्चिम नेपाललाई अलिक बढी जोखिममा राखेको हामीले, त्यति कुरा।
अब गोर्खा भूकम्पको कुराकानी गर्नुपर्दा त्यो भूकम्पपछि 55,000वटा परकम्प गयो भनेर तपाईँले जानकारी गराइदिनु भयो।
हजुर हजुर।
परकम्प र भूकम्प बिचको सम्बन्ध र त्यसको चाहिँ ग्याप कस्तो हुन्छ, के हुन्छ, त्यो अलिकति प्रश्न पारिदिनु न।
एउटा कुरा के बुझ्नु पऱ्यो भने भूकम्प गयो होइन, कुनै भूकम्प गयो त्यसपछि त्यही रप्चर प्लेनमा, किन भूकम्प जाँदा एउटा दरार उत्पन्न हुन्छ र भूकम्पले जुन दरार बनाउँछ नि, दरारको त्यो क्षेत्रमा जति पर पर सर्दै गएपछि परकम्प भनेको क्या हामीले एउटा भूकम्प गयो र भूकम्प पर पर जति अरू सानसानो भूकम्पहरू गए त्यही दरारमा त्यसलाई परकम्प भनिन्छ। र अहिलेसम्म हेर्दा 55,000 गयो। त्यो कस्तो ट्रेन्ड हुन्छ भने एउटा हाम्रो ग्राफमा प्लट गर्दाखेरि सुरुमा एकदमै धेरै आउँछ, त्यसपछि बिस्तारै बिस्तारै घट्दै जान्छ। अहिले 10 वर्षको हामीले ट्रेन्ड हेर्दाखेरि अब बिस्तारै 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 घट्ने क्रममा छ र तर पनि बिचबिचमा त आइरहेछ। तर कुनै कुनै ठाउँमा कस्तो देखिएको छ भने 20 वर्षसम्म पनि परकम्प गएको अवस्था छ, किनभने एकैचोटि सबै इनर्जी रिलिज भयो भने धेरै लामो समयसम्म जान्छ। गोर्खा भूकम्पको केसमा पनि सबै इनर्जी चाहिँ एकैचोटि रिलिज नभएको भएर यति धेरै परकम्प गएको, तर अहिले परकम्पको सङ्ख्या घट्दै गइरहेछ।
जस्तो त्यतिखेर त भूकम्प गएको त्यही दिन नै झन्डै झन्डै 10-15वटा 20वटा त परकम्पै गयो होला, झन्डै 6 रेक्टर स्केलभन्दा माथिको होइन।
हजुर, त्यसपछि 15 दिनपछि चाहिँ ठुलो भूकम्प गएको थियो अर्को पनि त्यही ठाउँमा।
अब मलाई अन्तिममा भनिदिनु न, गोर्खा भूकम्पपछि यहाँहरूले अहिले चाहिँ एउटा कार्यक्रम पनि गर्दै हुनुहुँदो रहेछ, त्यसलाई कसरी सम्झिनु भएको छ र अब के गर्ने तयारी गर्दै हुनुहुन्छ?
हजुर, अब हामीले खासमा भन्यो यो गोर्खा भूकम्प भनेको नेपालको हिसाबले चाहिँ अब यो हाम्रो इन्स्ट्रुमेन्टली रेकर्ड भनौँ न, हाम्रो त यो इन्स्ट्रुमेन्ट रेकर्ड भनेको चाहिँ विगत 45 वर्षदेखि मात्र हामीले डाटा कलेक्सन गर्छौँ, त्योभन्दा अगाडि त हाम्रो इन्स्ट्रुमेन्टहरू थिएन, हामीसँग रेकर्डिङ सिस्टम थिएन। अहिलेसम्मको सबैभन्दा ठुलो भूकम्प हो गोर्खा भूकम्प भनेको, इन्स्ट्रुमेन्टली रेकर्ड सबभन्दा ठुलो भूकम्प हो। र यो भूकम्प भनेको हामीलाई एउटा एभिडेन्स हो हाम्रो पछिल्लो पुस्ताहरूलाई देखाउनलाई, किनभने हामीले इन्स्ट्रुमेन्टली रेकर्ड गरेर चाहिँ यसको सबै डेटाबेस छ। भनेपछि यो भूकम्पलाई हामीले बिर्सिनै हुँदैन। त्यही सन्दर्भमा हामीले चाहिँ हरेक वर्ष केही न केही कार्यक्रम गर्दै आएको छ। पहिला हामीले इन्टरनेसनल सेमिनार गऱ्यौँ होइन, वर्कसपहरू गऱ्यौँ, बाहिरका साइन्टिस्टहरूलाई बोलायौँ, नेसनल लेभलको पनि सेमिनार वर्कसपहरू गऱ्यौँ। यो वर्ष हाम्रो केही कारणवश हामीले धेरै बृहत कार्यक्रम गर्न सकेका छैनौँ, तैपनि हाम्रो चाहिँ हाम्रो मन्त्रालय र हाम्रो स्टेक होल्डरहरू जति हुनुहुन्छ, हाम्रो जस्तै सहरी विकास, भौतिक पूर्वाधार मन्त्रालय, जति पनि मन्त्रालयहरू हुनुहुन्छ जसले हाम्रो आउटपुट म्यापहरू युज गर्नुहुन्छ, उहाँहरूलाई इन्भाइट गरेर एउटा इन्टरेक्सन प्रोग्राम जस्तो हाम्रो प्रेजेन्टेसनहरू पनि छ, टेक्निकल प्रोग्रामहरू पनि छ र भौगर्भिक प्रदर्शनी पनि राखेका छौँ। भनेपछि हामीले चाहिँ यो कुरा चाहिँ आजको भूकम्पको दिन हामीले चाहिँ सधैँ सम्झिनुपर्छ, हाम्रो लागि एउटा लेसन लर्न हो र यो भूकम्पबाट सिकेको पाठ हामीले बिर्सिनु हुँदैन र हाम्रो चाहिँ कमिङ जेनेरेसन भन्ने अर्को पुस्तालाई पनि यो कुराहरू इन्फर्मेसन हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो स्मृति दिवस पछिल्लो 9 वर्षदेखि नै मनाइरहेका छौँ र अब यसलाई निरन्तरता दिने तयारीमा छौँ हामी।